स्वागत छ। यो हो शिव मन्दिर, जुन सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने सुगरखाल वा सोल्टा बजारको ठ्याक्क तलतिर यो मन्दिर रहेको छ। मन्दिरको ठ्याक्क अगाडिमा भगवान शिवको जुन वाहन, जसलाई नन्दी भन्छ, बैल भन्छ नि, हो त्यसको चाहिँ यहाँ मूर्ति बनाइएको छ, ढुङ्गे रहेको छ। र ठ्याक्कै यसको उतापट्टि देख्दै हुनुहुन्छ जुन झुलुङ्गे पुल रहेको छ, ठुलो झुलुङ्गे पुल। यो झुलुङ्गे पुलले कैलाली जिल्ला र सुर्खेत जिल्लालाई जोडिएको छ र बिचमा तलबाट जुन पानी बगिरहेछ नि, यो हो कर्णाली नदी। कर्णाली नदीको किनारमा छेउमा यो शिव मन्दिर रहेको छ। मैले यो मन्दिर जुन छ नि, यो मन्दिरमा कतै चाहिँ शिव मन्दिर लेखेको देखिनँ, तर मैले एकजनासँग सोधेँ कि यो कुन भगवानको मन्दिर छ भन्दा चाहिँ उहाँले भन्नुभयो शिव भगवानको मन्दिर रहेको छ। र ठ्याक्कै उसको पछाडिमा देख्न सक्नुहुन्छ त्यो एक्सर्साइज गर्ने जिम हल जस्तो छ क्या, ठ्याक्कै मैले त्यस्तो देखेँ। तर जे हो साथी, यहाँबाट चाहिँ पहाडहरू देख्न पाइन्छ हैन। र ठ्याक्कै सिधातिर जानुहुन्छ भने यो खोलाको उतातिर भने एउटा राजीरेक्चा जुन मोहन्याल गाउँपालिका वडा नम्बर 7 मा पर्छ। र यो जुन मन्दिर छ नि, यो तपाईको सोल्टा बजारको ठ्याक्क तलतिर पर्छ। र सोल्टा बजारबाट त्यहाँबाट बस चल्छ, बसले उता चिसापानी र चिसापानीबाट अन्य ठाउँ जान सकिन्छ। जो साथी, यो मन्दिर हेरेर यहाँको वातावरण हेरेर राम्रो लाग्यो साथी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला। साथै यदि हजुरहरूले यो भिडियो कोही यही ठाउँको सोल्टा बजारको कोही देख्दै हुनुहुन्छ भने यस मन्दिरको बारेमा अझ बढी यो कमेन्ट बक्समा लेखेर अवश्य साथ दिनुहोला। यसको ठ्याक्क पछाडिपट्टि, यो मन्दिरको पछाडिपट्टि यहाँ देख्न सक्नुहुन्छ ठुलो रुख रहेको छ, ठुलो रुख रहेको छ, पुरानो रुख रहेको छ। यहाँ देख्न सक्नुहुन्छ जो जुन पछाडिमा छ नि त्यो कर्णाली नदी रहेको छ, कर्णाली नदी रहेको छ। र कर्णाली नदी भारतमा जाँदा कर्णाली नदीलाई घाघरा नदीको नामले चिनिन्छ। हजुरहरूलाई जानकारी नै होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएको।